नगरपालिका कर्मचारी युनियनको वेतन बढोत्तरीको मागमा धर्ना। मासिक वेतन बढोत्तरीको माग गर्दै दार्जीलिङ नगरपालिका कर्मचारी युनियनले सोमबार नगरपालिका परिसरमा धर्ना प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा कर्मचारी युनियनका प्रतिनिधिहरूले आफ्ना विभिन्न माग तथा समस्याहरू नगरपालिका प्रशासन समक्ष राखेका थिए। यसैबीच नगरपालिका अध्यक्ष दिपेन ठकुरी, इओ र एफओले प्रदर्शनकारी प्रतिनिधि टोलीसँग बैठक गरी उनीहरूका समस्याहरूबारे छलफल गरेका छन्। बैठकपछि नगरपालिका पक्षले प्रदर्शनकारी कर्मचारीहरूको मागलाई सकारात्मक रूपमा लिँदै भोलि बिहान 11 बजेसम्म सकारात्मक निर्णय लिने आश्वासन दिएको बताइएको छ। नगरपालिका पक्षबाट आएको आश्वासनपछि प्रदर्शनकारी कर्मचारीहरूले पनि आफ्नो मागका विषयमा सकारात्मक निर्णय आउने आशा व्यक्त गरेका छन्। अब भोलि 11 बजेसम्म हुने निर्णयप्रति कर्मचारी युनियन तथा सम्बन्धित पक्षको ध्यान केन्द्रित भएको छ।
समस्याको समाधान हुने पक्षमा हामी आइसकेका छौँ भनेदेखिलाई हामी एउटा परिवार हौँ, जस्तै भए तापनि नगरपालिकाभित्र हामी बस्छौँ भनेदेखिलाई चेयरम्यान सर, इओ सर अनि फाइनेन्स सर हाम्रो बाउ हुनुहुन्छ भनेदेखि हामी छोराछोरी हौँ। हामी छोराछोरीले दङ्गाउनु पाउँछौँ, हामी रुनु कराउनु पाउँछौँ जबसम्म हाम्रो केही कुरा हुँदैन भनेदेखिलाई उहाँहरूले पनि हामीलाई छोराछोरी सम्झेर आज हामीलाई धेरै कुराहरू भन्नुभयो, बुझाउनु भयो। अनि हामीले बुझे मार्फत कतिपय समस्याहरू कलकत्ता अनि सिलगढी गएर मात्र समाधान हुने भनेदेखिलाई उहाँहरू स्वयं हामीसँग चाँडैभन्दा चाँडै गइदिने, उहाँहरू नै हामीसँग गइदिने, बसिदिने, मिनिस्टर्सहरूलाई भेटिदिने बाचा गर्नुभएको छ भनेदेखिलाई यहाँ हुने समस्या चाहिँ जुन चाहिँ हाम्रो वेतन तलब लिएर थियो, जुन चाहिँ 8,000 हामी भुक्तभोगी छौँ, 8,000ले हामीलाई पुग्दैन भनेर आज हामी यो उभिएको थियौँ भनेदेखिलाई उहाँहरूले आज हामीलाई दिनभरिको समय आधा दिन त बितिसक्यो, आधा दिन पर्खिदिनु भन्नुभएको छ र भोलि 11, 11:30मा चाहिँ उहाँहरूले हामीलाई कति बढाउने, के बढाउने हामीले हाम्रो माग राखिसकेका छौँ भनेदेखिलाई उहाँहरूले हामीलाई भोलि यति बढ्ने भनेर चाहिँ दिन्छु भन्नुभएको छ र त्यसमा हामी विश्वसित भएर निस्केका छौँ। र यो आधा दिनको समय हो भनेर चाहिँ हामीले लिखित रूपमा मागेनौँ, कारण तपाईँहरूलाई हामीले लिखित रूपमा माग्छौँ भनेर गएको थियौँ भनेदेखिलाई यो आधा दिनमा हामीलाई उहाँहरूले निश्चय नै हाम्रो डिमान्ड चाहिँ राम्रोसँगले फुलफिल हुने एउटा कुरा पनि हामी आशावादी बनेका छौँ। र यदि भोलि 11देखि 11:30सम्म हाम्रो डिमान्ड फुलफिल नभएको खण्डमा चाहिँ फेरि पनि हामी यसरी नै गेट मिटिङ गरेर चिचाइ कराइ नै रहनेछौँ र हामी चिचाउनु कराउनु पर्दैन होला भन्ने हामी आशावादी बनेको छौँ। र उहाँहरूले हामीलाई आशा माने विश्वास दिलाउनु भएको छ कि 11:30सम्म हामीलाई राम्रो खबर दिन्छु भनेर, त्यसमा हामी विश्वसित भएका छौँ। र सम्पूर्ण यहाँ उभिदिनु भएको, आज आउनुभएकोहरूलाई एकदमै एकदमै धन्यवाद दिँदै भोलि पनि योभन्दा अझै बृहत मात्रामा सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो काम सके पश्चात भेला भइदिने अनुरोध गर्न चाहन्छौँ। यो हाम्रो कुराहरूमा समर्थन हुनुहुन्छ होइन तपाईँहरू?
समर्थन छ, समर्थन।
ठिकै हो होइन? सबैले भन्नुहोस् है, फेरि दुई यिनीहरू गएर के बात मार्यो भन्ने कुरा नहोस्।
होइन।
ठिकै हो। पर्मानेन्ट स्टाफहरूको चाहिँ यहाँबाट क्लियर गर्न चाहन्छु। आइएसएमएस 2006 को अप्रुभललाई लिएर हाम्रो बातचित लामो भएको छ अनि यो विषयहरूमा उहाँहरू आफै हामीसित कलकत्तातिर जाइदिन्छु भन्नुभएको छ फाइल लिएर। अनि स्कुल पक्षलाई भन्न चाहन्छु, टिचर्सहरूलाई उहाँहरूको जुन चाहिँ डिआई फन्डमा उहाँहरूलाई पठाउने कुराहरू, स्कुललाई पठाउने कुरा स्टुडेन्टलाई पनि राम्रो हुन्छ अनि हाम्रो अफिसलाई पनि धेरै भारहरू कम हुन्छ भनेर यो पहल पनि हाम्रो आज बातचित भयो। अनि उहाँहरू यसको निम्ति पनि कलकत्ता जाइदिन्छु भन्नुभएको छ भनेदेखिलाई यहीँ हुने दुईटा समस्याको समाधान चाहिँ भोलि बिहान दुईटामा एउटा, कारण अहिलेको अहिले नै रिटायर्ड पर्सनको 2.5 लाखको कुरा चाहिँ कहिले दिने भन्ने सक्नु हुँदैन, कारण यहाँनिर फन्डको विषय लिएर धेरै आज चर्चा परिचर्चा भयो र त्यस विषय तपाईँहरूलाई पछि गएर विस्तृत युनियनको मिटिङमा गर्नेछौँ भनेदेखिलाई तलब बढाउने चाहिँ भोलि 11:30सम्म समय दिनुभएको छ र आशावादी छौँ हामी एकदमै हाम्रो राम्रो, हामीले दसैँ राम्रोसित मनाउनु पाउँछौँ भनेर। यदि होइन भने चाहिँ पर्सिदेखिको फेरि हामी सुरु गर्नेछौँ यो गेट धर्ना नै।